जीवनमा सबै कुराहरू एकैचोटि प्राप्त हुँदैनन् हैन। मैले एउटै जीवनमा कैयौँ जुनी बाँचेँ कि, त्यसकारण अब यो पुगेन अथवा यो चाहिँ भएन भन्ने गुनासो मसँग छैन र मैले गर्न पनि पाउँदिनँ।
ग्लोबल कन्सल्ट, विद्यार्थी भिजाको भरपर्दो साथी।
तपाईँले यो सबै घुमिसकेर सगरमाथा पनि चढ्नुभयो, संसार घुमिसकेर पुरै आफ्नो एक खालको मनोकाङ्क्षा त अब के बाँकी छ त?
त्यस्तो त अब जीवनमा सबै कुराहरू एकैचोटि प्राप्त हुँदैनन् हैन। तर म संसारको एउटा थोरै भाग्यमानी मान्छेहरूमध्ये आफूलाई भाग्यमानी ठान्छु। मैले एउटै जीवनमा कैयौँ जुनी बाँचेँ कि, त्यसकारण अब यो पुगेन अथवा यो चाहिँ भएन भन्ने गुनासो मसँग छैन र मैले गर्न पनि पाउँदिनँ।
गुनासो चाहिँ छैन अहिले?
गुनासो छैन। कहिलेकाहीँ म भोकै बस्दा पनि गुनासो गर्दिनँ म, किनभने आम मान्छेभन्दा त पुष्कर शाहको उचाइ त नामको हिसाबले अथवा कामको हिसाबले फरक हो नि त होइन। र कहिलेकाहीँ भोकै पनि बस्छु म, बस्नुपर्छ, किनभने अझै पनि मागेरै हिँड्छु म होइन। मसँग त्यो देशको झन्डा बोकेर हिँड्ने स्वर्णिम वंशहरू त अब छैन नि त। मैले केही जागिर अथवा सरकारी जागिर अथवा केही गर्न सक्दिनँ, उद्यम व्यवसाय गर्नलाई मैले पैसा बचत गरेर राखिनँ होइन। अनि आज नै मागेरै हिँड्छु, तर मागेर पनि मलाई लाज लाग्दैन। त्यसकारण जीवनमा त्यो गुनासो भन्ने कुरा नै लाग्दैन। जस्तो कहिलेकाहीँ भोकै सुत्छु के म, भोकै सुत्छु म। त्यो भोकैलाई मैले यसरी खुसी बनाउँछु मनलाई, आज मेरो व्रत हो, व्रत भएपछि सिद्धियो, आज मेरो व्रत हो। तर तपाईँ भोकै सुत्नु पर्यो यार, आज खानै पाइएन भन्नुभयो भने तपाईँलाई पीडा हुन्छ, मनमा, मस्तिष्कमा, शरीरलाई नै पीडा हुन्छ कि। तर आज व्रत भन्दै पछाडि मनैदेखि व्रत के भयो त?
मनैदेखि तपाईँको अबको कुनै भनौँ न मनमा मलाई खास केही पनि छैन भन्दा भन्दा पनि सपना केही छ त बाँकी? यो
सपनाहरू चाहिँ मलाई एउटा जस्तो त्यो सपना सायद कुनै म पछाडि पनि कसैले पुरा गर्लान् जस्तो मलाई चाहिँ एउटा जहाँसुकै होस् होइन, चाहे मकैबारीमा होस्, चाहे चरीकोटमा होस्, अथवा चाहे कालिन्चोकमा होस्, चाहे काठमाडौँमा होस्, मैले गरेको कामलाई सानै भए पनि पुष्कर शाहको एउटा सानो सङ्ग्रहालय भनौँ न, उसको साइकल त्यहाँ झुन्डिरहेको होस् होइन, उसले लगाएको जुत्ता त्यहाँ झुन्डिरहेको होस्, उसले लगाएको साइक्लिङको जर्सी त्यहाँ झुन्डिरहेको होस्, उसले घुमेको देशहरूको नक्सा भित्तामा यहाँ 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 घुमेको कोरिएको होस्, संसारमा घुमेर सगरमाथामा पुर्याएका झन्डाहरू एकैचोटि त्यो मैले पुर्याएको कि। प्रत्येक सगरमाथा आरोहीले आफ्नो देशको झन्डा लान्छ कि, तर मैले संसारभरिको झन्डा एकैचोटि फहराएँ, त्यो झन्डाहरू त्यतै फहराओस्।
हो
मसँग भएका सङ्कलन भनौँ न, प्रत्येक देशको एउटा चिनारी छ, प्रत्येक देशको उपहार छ, त्यो उपहारहरू त्यतै सजियोस्।
कोइनहरू छन्, उपहार छ,
सिक्का, नोट, हुलाक टिकट होइन, ती सामानहरू त्यतै एउटा सानो सङ्ग्रहालयमा सजियोस् भन्ने चाहिँ एउटा लाग्छ कहिलेकाहीँ। अब त्यो राज्यसँग त्यो सोच्ने फुर्सद पनि छैन होइन।